घन्किएको छ, दुर्गन्ध फैलिएको छ र सरसफाइको कुनै उचित व्यवस्था भएको देखिँदैन।
दर्शकवृन्द नमस्कार, म श्रेन कुमार। दर्शकवृन्द, रङ्गेली नगरपालिका अन्तर्गत रहेको बालाजी मन्दिर अहिले धार्मिक स्थलको रूपमा होइन, सभा हलको रूपमा प्रयोग हुँदै आएको छ। यहाँ कुनै देवी देवताको मूर्ति स्थापना छैन। दुई तल्ले भवन रहेको यस स्थानको तल्लो तल्लामा विभिन्न राजनैतिक दल तथा सङ्घ संस्थाका कार्यक्रमहरू हुने गरेका छन्। तर पछिल्ला दिनहरूमा गरिएको स्थलगत निरीक्षण अनुसार यहाँको अवस्था अत्यन्तै चिन्ताजनक देखिएको छ। कार्यक्रम गर्नेले आफै हल सफा गरी मात्र कार्यक्रम गर्ने बाध्यता रहेको देखिन्छ। स्थलगत निरीक्षण अनुसार यहाँ कार्यक्रमहरू सम्पन्न भएपछि सभा हलभित्र ठूलो मात्रामा फोहोर मैला छोडिने गरेको देखिन्छ। ठाउँ ठाउँमा दुर्गन्ध फैलिएको छ, झिँगा घन्केको अवस्था छ र समग्र वातावरण अस्वच्छ देखिन्छ। यहाँ मुख्य प्रश्न के उठ्छ भने यो जिम्मेवारी कसको हो? सामान्यतः सार्वजनिक स्थलको सफाईको जिम्मेवारी स्पष्ट हुनुपर्छ। या त मन्दिर समिति वा व्यवस्थापन पक्षले नियमित रूपमा सफा र व्यवस्थित राख्नुपर्छ, या कार्यक्रम सञ्चालन गर्ने आयोजकले प्रयोगपछि उचित अवस्थामा छोड्ने व्यवस्था हुनुपर्छ। तर वास्तविकता के देखिन्छ भने न त पूर्व तयारीमा सफाई गरेको राम्रो व्यवस्था गरिएको छ, न त पछि उचित निगरानी र व्यवस्थापन नै भइरहेको छ। ठाउँ ठाउँमा झिँगा घन्किएको छ, दुर्गन्धित फैलिएको छ र सरसफाईको कुनै उचित व्यवस्था भएको देखिँदैन। कार्यक्रममा सहभागी भएका व्यक्ति तथा संस्थाहरूले आफै सफा गर्नुपर्ने भए पनि त्यो जिम्मेवारी प्रभावकारी रूपमा पूरा भएको देखिँदैन। त्यति मात्रै होइन, विगत 3-4 वर्षदेखि सभा हलको रूपमा प्रयोग हुँदै आएको भए पनि यहाँ सार्वजनिक शौचालयको उचित व्यवस्था भएको छैन। पुरानो टिनले छेकिएको शौचालय भत्किएको अवस्थामा पुगेको छ। त्यसकारण सर्वसाधारणदेखि विशिष्ट अतिथिसम्म खुल्ला स्थानमा शौच गर्न बाध्य हुने अवस्था सिर्जना भएको देखिन्छ। यो केवल असुविधाको विषय मात्र होइन, सार्वजनिक स्वास्थ्य, वातावरण र सामाजिक मर्यादासँग जोडिएको गम्भीर समस्या हो। यसर्थ सम्बन्धित निकाय, व्यवस्थापन समिति र सरोकारवाला सबैलाई अनुरोध छ कि कार्यक्रम पश्चात अनिवार्य सफाईको व्यवस्था लागू गरियोस्, नियमित अनुगमन होस् र तत्काल सार्वजनिक शौचालयको उचित निर्माण तथा व्यवस्थापन गरियोस्। सार्वजनिक सम्पत्तिको संरक्षण र सफाई सबैको साझा जिम्मेवारी हो। अब ढिलाइ नगरी तुरन्तै पहल आवश्यक छ। हस्त, धन्यवाद।